यस प्रकार सम्पूर्ण देवताहरू ब्रह्मा, इन्द्र, शङ्कर आदि देवता, ऋषि, पितृ, सिद्ध, विद्याधर, महानाग, मनु, प्रजापति, गन्धर्व, अप्सरा, चारण, यक्ष, किम्पुरुष, बेताल, सिद्ध, किन्नर, सुनन्द, कुमुद आदि भगवानका सबै पार्षदहरू आएर त्यहाँ आएर दुई हात जोडेर सिंहासनमा विराजमान अत्यन्त तेजस्वी श्री नरसिंह भगवानको अलि टाढै बसेर परैबाट स्तुति गान गर्न लागे। ब्रह्मा भन्नुहुन्छ, नतोस्म्यनन्ताय दुरन्त शक्तये विचित्र वीर्याय पवित्र कर्मणे। ब्रह्मा भन्नुहुन्छ, हे प्रभु, हजुर अनन्त हुनुहुन्छ, हजुरको शक्ति कसैले पार पाउन सक्दैनन्, जान्न सक्दैनन्, बुझ्न सक्दैनन्। हजुरको पराक्रम विचित्र छ, यद्यपि गुणद्वारा हजुर लीलाले नै सम्पूर्ण विश्वको उत्पत्ति, पालन एवं प्रलय यथोचित ढङ्गले गर्ने हे प्रभु, फेरि पनि यस गुण एवं गुणात्मक संसारसँग सृष्टिसँग कुनै सम्बन्ध नराख्ने हे निर्विकार भगवान, हजुरलाई म नमस्कार गर्छु। यस्तै गरी रुद्र भन्नुहुन्छ, हे प्रभु, हजुरले क्रोध गर्ने समय भनेको त कल्पको अन्तमा हो। यो तुच्छ दैत्यलाई मार्नका लागि यदि हजुरले क्रोध गर्नुभएको भने यो मरिसकेको छ र त्यो हजुरका परम प्रिय भक्त प्रहलाद हजुरका शरणमा छन्। हे भक्तवत्सल प्रभु, यो भक्तको रक्षा गर्नुहोस्। इन्द्र प्रत्यानिता परम भवतात्रायता न शोभागा दैत्याक्रान्तं हृदय कमलं त्वद्गृहं प्रत्यबोधि कालग्रस्तं कियदिमहो नाथ शुश्रूषतां ते मुक्तिस्तेषां न हि बहुमता नरसिंह पारैकिम्। इन्द्र भन्छन्, हे प्रभु, हे पुरुषोत्तम, हजुरले हाम्रो रक्षा गर्नुभयो, हजुरले हाम्रो जो यज्ञ भाग फिर्ता गर्नुभयो, वास्तवमा त्यो यज्ञ भाग हजुरकै हो प्रभु। देख्दा हामीले यज्ञ भाग भगवानले भगवद् गीतामा जसले जता जसरी पूजे पनि घुमाउरो ढङ्गले, अजाने नजानिदो ढङ्गले अनेक माध्यम बनाएर सेवा त मेरै गर्ने हुन् भन्नुहुन्छ। यहाँ त्यही कुरा इन्द्रले कन्फर्म गरिदिँदै हुनुहुन्छ कि हे प्रभु, हजुरको रक्षा गरेर, हजुरले हाम्रो रक्षा गरेर हाम्रो यज्ञ भाग फिर्ता दिनुभयो, तर के हो त, त्यो वास्तवमा यज्ञ भाग हजुरकै हो। दैत्यको आतंकले सङ्कुचित भएर हाम्रो हृदय कमल बडो दुखी थियो, जसलाई हजुरले प्रफुल्लित गरिदिनुभयो र त्यही हृदय हजुरको निवास स्थान हो। यो जो स्वर्ग आदिको राज्य हामीलाई पुनः प्राप्त भएको छ, यो सबै त कालको ग्रास छ। जो हजुरका सेवक छन् उनका लागि स्वर्ग आदि के काम? हे स्वामिन, जसलाई हजुरको सेवाको चाह छ त्यस्ता व्यक्तिहरू न मुक्तिको इच्छा राख्छन् भने त्यस्ता व्यक्तिलाई अन्य भोगको त के काम? यस प्रकार यहाँ विभिन्न ब्रह्माले भगवानको स्तुति गर्नुभयो, रुद्रले भगवानको स्तुति गर्नुभयो, इन्द्रले पनि भगवान नरसिंहदेवको स्तुति गर्नुभयो, तर सबै ऊ पर बसेका छन्। ऋषिहरूले पनि भगवानको स्तुति गान गरे, पितृहरूले गान गरे, सिद्धहरू भन्छन्, हे नरसिंहदेव, यो दुष्टले योग एवं तपस्याको बलले हाम्रो योग सिद्धिको गति खोसेको थियो। हजुरले नङले त्यो घमण्डीलाई दुई चिरा बनाउनु भयो। हजुरको तस्मै तुभ्यं प्रणतास्मो नरसिंह, हामी हजुरको चरणमा विनीत भावले नमस्कार गर्छौँ प्रभु। यस प्रकार विद्याधरहरू माया नृसिंहं प्रणतास्म नित्यम, नागहरू येन पापेन रत्नानि स्त्रीरत्नानि ऋतानि न तद्वच्छे पठानेनाशां दत्तानन्द नमोस्तुते। नागहरू भन्छन्, यस पापीले हाम्रा मणि एवं हाम्रा जो श्रेष्ठ सुन्दरी स्त्रीहरूलाई खोसेको थियो, लुटेको थियो, आज त्यसको छाती फोडेर हाम्रा पत्नीहरूलाई बडो आनन्दित तुलाउनु भयो। हे नरसिंहदेव भगवान, हजुरलाई बार बार नमस्कार गर्छौँ। यस प्रकार मनुहरूले प्रजापति, गन्धर्व, चारण, यक्ष, किमपुरुष, वैतालिक, किन्नर आदि सबैले भगवानको स्तुति गान गर्दै अन्तमा भगवानका पार्षदहरू भन्छन्, हे शरणागत वत्सल, सम्पूर्ण लोकलाई शान्ति प्रदान गर्ने हे परम प्रभु, हजुरको यो अलौकिक नृसिंह स्वरूप हामीले पनि आज दर्शन पायौँ। हे भगवान, यो दैत्य हजुरको आज्ञाकारी सेवक जो सनकादिले श्राप दिएका कारण यहाँ आएको थियो, हामीले बुझेका छौँ। कृपा गरेर यसको उद्धारका लागि हजुरले वध गर्नुभयो। यस प्रकार सबैले भगवानको स्तुति गान गरे। छेउमा जाने कसैलाई आँट छैन, कोही पनि छेउमा पर्दैनन्, कोही पनि छेउमा जाँदैनन्। तब कोही छेउमा नगए पछाडि यस प्रकार ब्रह्मा शङ्कर एवं सुरादय सर्वे ब्रह्मरुद्र पुरसरा, ब्रह्मा शङ्कर आदि सबै देवगणले नृसिंह भगवानको क्रोधावेशलाई शान्त गर्न सकेनन्, छेउमा जान सकेनन् र कसैलाई छेउमा जाने आँट पनि भएन। देवताहरूले शान्त गर्नका लागि भनेर स्वयं लक्ष्मीलाई साक्षात् श्री प्रेषिता दैवर दृष्ट्वा तन्महद्भुतम् अदृष्टा श्रुतपूर्वात्वात् सानोपयाय शङ्किता। देवताहरूले भगवान नृसिंहदेवलाई शान्त गर्न नसकेर शान्त गर्नका लागि भनेर लक्ष्मीजीलाई आह्वान गरेर हजुरका पति गएर शान्त गर्नुहोस्। जब छेउमा गएर हेर्नुहुन्छ नृसिंह भगवानको त्यो महान अद्भुत स्वरूप देखेर भयवश छेउमा जान सक्नु भएन। अदृष्टा श्रुतपूर्वत्वा, यस्तो पहिला देखेको त कहाँ हो, सुनेको पनि थिएन। मेरा पति त शान्तकारम भुजगशयनम पद्मनाभम सुरेशम, शान्तकारम छन् मेरा पति त। अनि यसो हात राखेर सुत्छन् सधैँ, भुजगशयनम, भुजाको सिरानी बनाएर सुत्छन्। यस्तो अद्भुत स्वरूप मैले देखेको त कुरै नगरौँ, सुनेको पनि थिइनँ। अदृष्टा श्रुतपूर्वत्वात् सानोपेयाय शङ्किता, यस्तो स्वरूप त मैले न कहिल्यै देखेको थिएँ न कहिल्यै सुनेको थिएँ। अब परेन फसाद, कसलाई पठाउने? पत्नीले नै पतिलाई नचिने पछाडि अब ब्रह्मा आफै त कसरी छेउमा जाने? बिचरा ब्रह्माकै वरदानले यत्रो यो अहिले स्वरूप धारण गर्नु परेको। कसैको छेउमा जाने आँट नभए पछाडि प्रहलाद प्रेषयामास ब्रह्मावस्थिकमन्तिके तात प्रशमयोपेहि सोपित्रे कुपितं प्रभुम्। तब ब्रह्माले आफ्नो छेउमा खडा प्रहलादलाई, हे बाबु, हे प्रहलाद, तिम्रा पितामाथि कुपित भएर यस्तो स्वरूप धारण गर्नुभएका भगवानलाई अब तिमी गएर शान्त गर भगवानका प्रेमी प्रहलाद जो आज्ञा। यति भनेर बिस्तारै भगवानको छेउमा जानुभयो, हात जोडेर पृथ्वीमा साष्टाङ्ग प्रणाम गर्नुभयो। सोपाद मूले पतितं तमर्भकं विलोक्य देव कृपया परिप्लुत। नृसिंह भगवानले जब देख्नुभयो सानो नन्ना सानो एउटा शिशु मेरो चरणको छेउमा दण्डवत गरेर बसेका छन्, हृदय दयाले भरियो। प्रहलादलाई उठाएर शिरमा आफ्नो त्यो कर कमल राख्नुभयो, जो काल सर्पबाट भयभीत पुरुषहरूलाई अभयदान गर्ने। भगवानको कर कमलको स्पर्श हुन साथ अलिअलि बचेको खुचेको अशुभ संस्कार पनि झरेर गयो, भस्म भयो। यस प्रकार तत्काल परमात्मा तत्त्व भगवान श्रीकृष्णचन्द्रको साक्षात्कार भयो। बडो प्रेम एवं आनन्दमा मग्न भएर भगवानका चरण कमललाई आफ्नो हृदयमा धारण गरेर सारा शरीर पुलकित भयो। हृदयबाट प्रेमको धारा प्रवाहित हुन लाग्यो, नेत्रबाट आनन्द अश्रु झर्न लागे, आँखाबाट आनन्दका आँसु बग्न लागे। प्रहलादजी भावपूर्ण हृदय एवं निर्निमेष नयनबाट भगवानको दर्शन गर्दै हुनुहुन्थ्यो। भाव समाधिबाट स्वयं एकाग्र भएर मनद्वारा भगवानको गुण आदिको चिन्तन गर्दै प्रेम गदगद वाणीले स्तुति गर्न लाग्नुभयो। ब्राह्मणदय सुरगणा मुनयोथ सिद्धा सत्वैकता नमतयो वचसां प्रवाही। ब्रह्म आदि देवता ऋषि मुनि एवं सिद्ध पुरुषको बुद्धि निरन्तर सत्वगुणमा स्थित रहन्छ। फेरि पनि हजुरको धारा प्रवाह स्तुति गरेर विविध गुणले हजुरलाई अहिलेसम्म सन्तुष्ट गर्न सकेनन् भने म त फेरि नराधितुम पुरुगुणैरे अधुनापि पिप्रो किम तोष्टुमर्हति समे हरिरुग्र जाते। भने म त उग्र असुर जातिमा उत्पन्न भएको, मबाट हजुर कसरी सन्तुष्ट हुनुहोला? योग्यताका विषयमा भक्त भागवतहरू हामीलाई फलानु मन्दिरमा छिर्न पाइन, तिलानु स्थानमा जान पाइन भनेर बडो क्रोध आउँछ। तर यहाँ भक्त शिरोमणि भक्त प्रवर प्रहलादको के भाव छ? यस्ता परम योग्य जसको वचन सत्य साबित गर्नलाई भनेर भगवान नृसिंहदेव खम्बाबाट प्रकट हुनुभयो। त्यस्ता प्रहलादले आफूलाई अयोग्य देखेर के भन्नुहुन्छ त? नित्य निरन्तर सत्वगुणमा अवस्थित हुने ती ब्रह्मा आदि देवताहरू नित्य निरन्तर हजुरको अनेक प्रकारका स्तुति अलङ्कारयुक्त स्तुतिले पनि हजुरलाई सन्तुष्ट गर्न सक्दैनन् भने म त उग्र असुर कुलमा जन्मेको, मबाट हजुर कसरी प्रसन्न हुनुहोला? मबाट हजुर कसरी सन्तुष्ट हुनुहोला? मैले हजुरलाई कसरी सन्तुष्ट पार्न सकुला? हेर्नुहोस् त प्रहलादको भाव। यता प्रहलाद अनेक हिसाबले स्तुति गर्दै हुनुहुन्छ, तर पनि कसैलाई भगवानको छेउमा जाने आँट छैन। तर गणाधिप श्री गणेशलाई आफ्ना आराध्य देव भगवान नरसिंह प्रकट हुनुभयो, यस्तो खबर कैलाशमा पुग्यो। अनि सारा देवता त यसै पनि त्यहाँ उपस्थित नै थिए, गणेशजी पुग्नु भएको थिएन। तर थाहा पाउनुभयो गणेशजीका इष्ट हुनुहुन्छ, आराध्य हुनुहुन्छ, इष्टदेव हुनुहुन्छ भगवान श्री नरसिंह। गणेशलाई गणाधिप भनिन्छ, भगवान नरसिंहलाई गणाधिपाधिप भनिन्छ। जो गणेशका इष्ट हुनुहुन्छ उहाँलाई गणाधिपाधिप भनिन्छ। अब गणेशले जब खबर पाउनुभयो भगवान नरसिंह प्रकट हुनुभयो रे, भगवान मेरा परम स्वामी, परम पूजनीय, मेरा इष्टदेव, मेरा स्वामी, मेरा प्राणधन भगवान नरसिंहदेव प्रकट हुनुभयो, म दर्शन नगरी कसरी बस्न सक्छु? यस्तो भावले अभिभूत भएर, भाव विवल भएर मूषक राजको सवारी गरेर गणेश चल्दिनु भयो। अब कैलाशबाट बडो वेगले दौडेर मूषकराजमा चढेर, मुसामाथि चढेर बडो वेगले दौडेर आउँदै हुनुहुन्थ्यो। अगाडि भगवान नरसिंहदेवको त्यो अद्भुत स्वरूप देखे पछाडि एक त मुसो, अर्को स्वयं ब्रह्मा रुद्र आदि छेउमा पर्न डराएको त्यो अद्भुत स्वरूप, बडो वेगले दौडदै आएका मूषकराज तुरुन्त एकदम त्यो स्पिडमा भएको गाडीमा ब्रेक लगाए जसरी रोकिनुभयो भगवान नरसिंहलाई अगाडि देखे पछाडि। यसै पनि सिंहको त त्यो मुसो भने स्वाभाविक आहार त यति हुन्छ, त्यहाँमाथि त्यस्तो अद्भुत स्वरूप। जब मूषकराज यसरी रोकिनु भयो, गणपति गणेशजी मुसाबाट पल्टेर भगवान नरसिंहदेवको चरणमा गुल्टिँदै पुग्नुभयो। कहिलेकाहीँ म यसो आँखा बन्द गरेर त्यो दृश्यावलोकन गर्ने प्रयास गर्छु भक्त भागवतहरू। बडो वेगले दौडेर आउँदै हुनुहुन्थ्यो, त्यो गाडीमा झ्याप्प ब्रेक लगाए जसरी रोकिनु भयो। रोकिँदाखेरि हामी कहिलेकाहीँ होत्तिन्छौँ नि अगाडि, त्यस्तै गरी गणेशजी होत्तिनु भयो। होत्तेर अब अलि स्वरूप स्वभाव भगवान गणेशजीको त्यो स्वरूप त मोटो घाटो, अलि भकुन्डो भकुन्डो जस्तो भएको, अलि मोटो घाटो धेरै नै। पल्टिँदै पल्टिँदै भगवान नरसिंहदेवको चरणमा पुग्नुभयो। भगवान नरसिंहदेव त्यो देखे पछाडि मुस्कुराउनु भयो, हाँस्नुभयो। अवश्य पनि प्रसन्न गराउने नै दृश्य थियो भक्त भागवतहरू। आँखा चिम्लेर त्यो अवस्था परिकल्पना गरेर त्यसको दृश्यावलोकन, त्यसलाई दृश्य हेर्दाखेरि हाँसो उठ्दो नै अवस्था परिवेश छ। त्यस प्रकार गणेशजी आदि जब गणेश स्वयं प्रकट भएर यस प्रकार भगवान नरसिंहलाई प्रसन्न गराउनु भयो, तत्पश्चात लक्ष्मी आदि देवता आदि भगवानको समीपमा जाने बल्ल आँट गरे। यहाँ प्रहलाद भगवान नरसिंहको स्तुति गान गर्दै हुनुहुन्छ कि हजुरलाई सन्तुष्ट गर्नका लागि धन, कुलीनता, रूप, तप, विद्या, ओज, तेज, प्रभाव, बल, बुद्धि, पौरुष, योग आदि यी सबै हजुरलाई सन्तुष्ट गर्नमा समर्थ छैनन्, तर भक्तिका कारण गजेन्द्रमाथि पनि हजुर सन्तुष्ट हुनुभयो। अब गजेन्द्रको के धन थियो, के कुलीनता थियो, के रूप, के तप, के विद्या, के ओज, के तेज, के प्रभाव, के बल। बल एउटा थियो, बल पनि के थियो भन्ने त्यो गोहीसँग हारेको। पौरुष, बुद्धि, योग केही पनि थिएन त्यो हात्तीसँग, तैपनि प्रसन्न हुनुभयो। हात्तीसँग मात्र प्रसन्न हुनुभयो र त्यो गोहीलाई पनि उद्धार गर्नुभयो भगवान्ले। यसकारण यी 12 गुणयुक्त ब्राह्मण पनि यदि भगवान कमलनाभको चरण कमलबाट विमुख छ भने 12वटा गुणहरू मानिन्छ, धन, कुलीनता, रूप, तप, विद्या, ओज, तेज, प्रभाव, बल, पौरुष, बुद्धि र योग। यी 12 गुणले युक्त ब्राह्मण भएर पनि यदि भगवान कमलनाभको चरण कमलबाट विमुख छ भने त्यो चण्डाल बरु श्रेष्ठ छ, जसले आफ्नो मन, वचन, कर्म, धन एवं प्राण भगवानको श्रीचरणमा समर्पित गरेको छ। यस्ता 12 गुणले युक्त ब्राह्मण भन्दा आफ्नो तन मन धन सबै भगवान श्रीहरिको शरणमा समर्पण गरेको चाण्डाल धेरै योग्य छ, धेरै पूजनीय छ। किनभने त्यो चाण्डालले त हजुरको चरणमा आफूलाई समर्पित गरेर कुललाई पनि पवित्र गर्यो, तर आफ्नो बडप्पन, आफ्नो गुणको अभिमान राख्ने ब्राह्मणले स्वयं आफैलाई पनि पवित्र गर्न सक्दैन। हे सर्वशक्तिमान प्रभु, हजुरको स्वरूपको साक्षात्कार नै परिपूर्ण छ। क्षुद्र व्यक्तिबाट हजुरले पूजा ग्रहण गर्नुपर्ने आवश्यकता नै छैन। करुणावश भक्तहरूको हितका लागि हामीले गरेको पूजा स्वीकार्नुहुने हे भगवान। जसरी दर्पणमा ऐनामा देखिने प्रतिबिम्ब को सौन्दर्य स्वयंमा टिकेको हुन्छ, त्यस्तै भक्त भगवानप्रति जो जो सम्मान प्रकट गर्छन् त्यो सबै वास्तवमा भक्त स्वयंलाई प्राप्त हुन्छ। भगवानका लागि गरेका सबै सेवामूलक कार्यहरू, भगवानका लागि गरेका सबै जति पनि सत्कर्महरू छन् ती वास्तवमा स्वयंका लागि हुन्, स्वयंलाई नै प्राप्त हुन्छन्। भगवानले ती सबै भक्तहरूलाई नै दिनुहुन्छ। यसकारण सर्वथा योग्य एवं अनयोग्य एवं अयोग्य हुँदाहुँदै पनि, अनाधिकारी हुँदाहुँदै पनि बिना कुनै सङ्कोच आफ्नो बुद्धि अनुसार सबै प्रकारले हजुरको महिमाको वर्णन गर्छु। यो महिमाको गानको प्रभाव यस्तो छ कि अविद्या अब संसार चक्रमा परेका व्यक्तिहरूको तत्काल उद्धार हुन्छ, तत्काल त्यस्ता व्यक्तिहरू पवित्र हुन्छन्। यस प्रकार भगवानको स्तुति गान गर्न लाग्नुहुन्छ प्रहलाद महाराज। भगवानको प्रसन्नता हेतु भगवानको स्तुति गान गर्न लाग्नुहुन्छ। सर्वयामी विधिकरास्तव सत्त्वदाम्नो ब्रह्मादयो वयमेवेशन चोद्विजन्त क्षेमाय भूतय उतात्म सुखया सुखाय चास्य विक्रीडितं भगवतो रुचिरावतारै। प्रहलाद महाराज भन्नुहुन्छ, भगवानको स्तुति गान गर्नुहुन्छ, हे भगवान, हजुर सत्वगुणका आश्रय ब्रह्मा आदि सबै देवता हजुरका आज्ञाकारी भक्त छन्। हामी दैत्य समान ती ब्रह्मा आदि देवताहरू हजुरसँग द्वेष गर्दैनन् प्रभु, हामी त जन्मैले हजुरप्रतिका द्वेषी। हजुरले ठुला ठुला सुन्दर सुन्दर राम्रा राम्रा अवतार ग्रहण गरेर यो जगतको कल्याण एवं अभ्युदयका लागि तथा आत्मानन्दको प्राप्ति गराउनका लागि अनेक प्रकारका लीला गर्नुभयो। हे लीलाधारी भगवान, जस असुरलाई मार्नका लागि भनेर हजुरले क्रोध गर्नुभयो त्यो असुर मरिसक्यो, क्रोध शान्त गर्नुहोस्। जसरी बिच्छू एवं सापको मृत्युबाट सज्जनहरू पनि खुसी हुन्छन्, त्यसै गरी दैत्यको संहारबाट सबै व्यक्तिहरूलाई बडो सुख प्राप्त हुन्छ। अब सबै हजुरको शान्त स्वरूप दर्शन गर्न चाहन्छन्। हे नृसिंहदेव भगवान, रूपम नृसिंहम विभयाय जना स्मरन्ति लोकाश्च निर्मिति मितः प्रतियन्ति सर्वे। हे प्रभु, यो लोकका सबैले हजुरको शान्त स्वरूपको दर्शन गर्न चाहन्छन्, हजुरलाई शान्त रूपमा देख्न चाहन्छन्। यसकारण हे नृसिंहदेव, भयबाट मुक्त हुनका लागि भक्तहरूले हजुरको यो रूप स्मरण गर्नेछन्। हे परमात्मन, हजुरको मुख बडो भयानक छ, हजुरको जिब्रो तरवार जस्तो धारिलो छ, आँखा सूर्य समान छन्, आँखी भौँ अलि टेढा भएका अनि दारी पनि बडो विकराल, आन्द्राको माला लगाउनु भएका, रगतले लतपत भएका गर्दनका कपाल अनि सिधा खडा भएका तीखा तीखा कान, दिग्गजलाई पनि भयभीत गर्ने, सिंहनाद एवं शत्रुलाई चिर्न प्रयोग गर्ने हजुरका यी नङ देखेर मलाई वास्तवमा भय छैन। किन भय छैन त भन्दाखेरि हजुर त मेरा स्वामी हे दीनबन्धु, हजुर त दीनहरूका बन्धु हुनुहुन्छ। त्रास्तोस्म्यहं कृपणवत्सल दोषग्रोहं संसार चक्र कदनाग्रसातां प्रणीत बद्ध स्वकर्म विरुषत्तमतेङ्घ्रिमूलं प्रीतोपवर्ग शरणं यशे कदानु। म वास्तवमा हजुरसँग रतिभर पनि भयभीत छुइनँ हे दीनबन्धु। म यदि भयभीत छु भने यो असह्य एवं उग्र संसार चक्रमा पेलिनबाट पिसिनबाट म बडो भयभीत छु। म आफ्नो कर्म पासमा यसरी बाँधिएर भयङ्कर जन्तुहरूको बीचमा फसेको छु। हे स्वामी, हजुर प्रसन्न भएर कहिले ती चरण कमलमा मलाई बोलाउनुहुन्छ जो समस्त जीवका एकमात्र शरणदायक एवं मोक्ष स्वरूप छन्। भगवानको चरण नै वास्तवमा मोक्ष स्वरूप हो। अन्ततः म जति जति योनिमा गएँ ती सबै योनिमा प्रियको वियोग एवं अप्रियको संयोग हुने शोकको आगोमा जल्दै रहे। दुःखलाई मेटाउने जो दबाई छ त्यस पनि दुःखरूप छ। मैले कहिलेदेखि हजुर अतिरिक्त वस्तुहरूलाई आत्मा सोचेर यताउता भड्किँदैछु। हे प्रभु, यस्तो साधन बताउनुहोस् जसका माध्यमद्वारा हजुरको सेवा भक्ति गर्न सकौँ। हे प्रभु, हजुर हाम्रा प्रिय हुनुहुन्छ, अहैतुकी हितैषी सुहृद हुनुहुन्छ। सोहम प्रियस्य सुहृद परदेवताया। वास्तवमा हजुर हाम्रा जो हामीहरूको, हामी असुरहरूको सबैभन्दा परम आराध्य हुनुहुन्छ। म ब्रह्माजीद्वारा गाइएको हजुरको लीला कथाहरूको गान गर्दै बडो सुगमताले राग आदि प्राकृत गुणबाट मुक्त भएर यो संसारको कठिनाइबाट पार हुन्छु, किनभने हजुरको चरण युगलमा रहने भक्त परमहंस महात्माहरूको सङ्ग मलाई मिलिराखेको छ। हे प्रभु, बालस्य नेह शरणं पितरो नृसिंह नार्तस्य चागदम् उदवन्ति मज्जतो नौ। हे भगवान नृसिंह, यस लोकमा दुखी जीवहरूलाई दुःख मेटाउनका लागि जो उपाय, त्यसको अपेक्षा एक क्षणका लागि हुने गर्छ। यहाँसम्म कि बालस्य नेह शरणं पितरौ, कि आमा बुबाले बालकको रक्षा गर्न सक्दैनन्, औषधिले रोगीलाई बचाउन सक्दैन, समुद्रमा डुब्दै गरेकोलाई नौकाले बचाउन सक्दैन यदि भगवत इच्छा नभएदेखि। यदि भगवत इच्छा नभए माता पिताले कत्रो श्रम गर्छन्, कत्रो मेहनत गर्छन्, कति प्रयास गर्छन्, तर आफ्नो बालकलाई बचाउन सक्दैनन्। बचाउने त कुरै छाडौँ, सधैँ साथमा राख्न सक्दैनन्। भने औषधि यत्रा रोग व्याधिका लागि यत्रा औषधि उपचार बनेका छन् भक्त भागवतहरू, यत्रा उपचार पद्धति छन्, यत्रा अस्पताल छन्, यत्रा डाक्टरहरू छन्, अनि यति विघ्न औषधिहरू छन्, तर रोग व्याधिले मान्छे मरेको मरै छन्। नेपालीमा भनाइ छ, आयुका अगाडि वायुको केही लाग्दैन भनेर। जब समय सकिन्छ, जब कालको चक्रमा पिसिनु पर्छ, तब न आमा बाले छोराछोरीलाई बचाउन सक्छन्, न छोराछोरीले माता पिताको सुरक्षण गर्न सक्छन्, न औषधिले रोगीलाई बचाउन सक्छ, न नाविकले डुङ्गामा बसेका यात्रुलाई बचाउन सक्छन्। यस भगवत इच्छा भएन भने सत्वादि गुणका कारण भिन्न भिन्न स्वभाव जति ब्राह्मण आदि श्रेष्ठ एवं काल आदि कनिष्ठकर्ताहरू छन् ती सबैलाई प्रेरित गर्ने ब्रह्मा आदि श्रेष्ठ एवं काल आदि कनिष्ठकर्ता सबैका प्रेरित कर्ता प्रेरणाका स्रोत हजुर नै हुनुहुन्छ। हजुरको सङ्कल्प सत्सङ्कल्प र प्रेरणाले कार्य हुने गर्छ। हजुरको प्रेरणाले जो आधारमा स्थित रहेर निमित्तले जो माटो आदि उपकरणले जस समय जुन साधनद्वारा जुन अदृष्ट आदिको सहायताले जुन प्रयोजनको उद्देश्यले जुन विधिले जे वस्तुहरू पनि उत्पन्न हुन्छ या रूपान्तरित हुन्छ त्यो सबै हजुरको नै स्वरूप हे प्रभु। मया मनसृजति कर्ममयं बलीय कालेन चेदित गुणानुमतेन पुंसः छन्दोमयं यद जयार्पित षोडशारं संसार चक्रमज कोतितरे त्वदन्य। पुरुषको अनुमतिले कालद्वारा गुणमा क्षोभ भएर यो माया मन प्रधान लिङ्ग शरीर निर्माण हुन्छ। यो लिङ्ग शरीर बलवान कर्ममय एवं अनेक नाम रूपमा आसक्ति छन्दोमय छ। यही अविद्याद्वारा कल्पित मन 10 इन्द्रिय एवं 5 तन्मात्रा 16 विकार रूप अरूबाट युक्त संसार चक्र छ। हे जन्मरहित प्रभु, हजुरबाट भिन्न रहेर यो संसार चक्रलाई पार कसले पाउन सक्ला? यो संसार चक्र पार गर्नु छ भने केवल एक मात्र हजुर उपाय हुनुहुन्छ। हजुर आफ्नो चैतन्य शक्तिले बुद्धिका समस्त गुण सर्वदा पराजित राखेर काल रूपबाट सम्पूर्ण साध्य एवं साधनलाई अधीनमा राख्ने हे प्रभु, म हजुरको शरणमा आएको छु। हजुर मलाई बचाएर आफ्नो सन्निधिमा लिएर जानुहोस् हे भगवान, जसका लागि सांसारिक व्यक्तिहरू बडो ललायित छन्। स्वर्गमा प्राप्त हुने समस्त लोकपालको आयु, लक्ष्मी एवं ऐश्वर्य मैले देखिसकेँ, भोगिसकेँ। जस समय मेरा पिताले तनिक क्रोध गरेर हाँस्दाखेरि उहाँका आँखी भौँ टेढा हुँदाखेरि त्यो स्वर्गका सम्पत्ति सबै स्वतः विलीन भएर जान्थे। त्यो स्वर्ग आदि लोकहरू छाडेर त्यस्ता लोकपालहरूको भागा भाग हुन्थ्यो, सबै भाग थिए। तर त्यस्ता लोकपाल आदिलाई थरथर कपाउने, भयभीत गराउने, यज्ञ भाग खोसेर खान सक्ने, त्रैलोकी विजय गरेर त्रैलोकीको राज गर्ने मेरा पिताको त अहिले यहाँ नाम निशाना छैन। यसकारण म ब्रह्मलोकसम्मको आयु, लक्ष्मी, ऐश्वर्य एवं इन्द्रिय भोग जो संसारका प्राणीहरूका लागि बडो प्रिय छ, यो सबै मलाई चाहिएन प्रभु। अत्यन्त शक्तिशाली कालको रूप धारण गरेर हजुरले तिनलाई एक दिन ग्रसित गर्नुहुन्छ। यसकारण मलाई आफ्ना दासको सन्निधिमा लिएर जानुहोस्। कामानलम मधुलवै समयान्दुरापहि। हे प्रभु, क्वाहं रजप्रभव ईश तमोधिकेस्मिन् जात सुरतरकुले को तवानुकम्पा। न ब्राह्मणो न तु भवस्य न वैरमाया यान्मेर्पित शिरसि पद्मकर प्रसाद।